साँचो प्रेमको अनुहार, भक्तबहादुरको निष्ठा र समर्पणको कथा। दर्शकबिन, आज हामी तपाईलाई सुनाउँदैछौँ एउटा त्यस्तो प्रेम कथा जहाँ प्रेम थियो, पीडा थियो, समर्पण थियो र अमर सम्झना थियो। यो कथा हो भक्तबहादुर विश्वकर्मा र आशा कुमारी नेपालीको, जहाँ साथ छुट्यो तर प्रेम कहिल्यै मरेन। दाङ घोराईका 42 वर्षीय भक्तबहादुर विश्वकर्मा एक सामान्य तर असाधारण मन बोकेका मानिस हुन्। घोराई सहरमा एक सानो कोठा भाडामा लिएर पढाइसँगै लोकसेवाको तयारी गर्दै थिए। सोही घरको अर्को कोठामा थिइन् आशा कुमारी नेपाली। उनीहरू दिनौँ जस्तो भेटिन्थे। सुरुमा सङ्कोच, फेरि बोलचाल अनि बिस्तारै आत्मीयता। त्यस आत्मीयताले प्रेमको रूप लियो। त्यो बनावटी थिएन, न त क्षणिक। त्यो जीवनभर सँगै हिँड्ने, सँगै लड्ने र सँगै मुस्कुराउने बाचा थियो। समयले साथ दियो। समाज र परिवारको अनुमतिमा उनीहरूले माघी विवाह गरे। त्यो विवाह केवल सामाजिक प्रक्रिया थिएन, त्यो दुई आत्माको एकाताको प्रतिज्ञा थियो। विवाहपछि भक्तबहादुरको जीवन प्रगतिको बाटोमा अगाडि बढ्यो। सरकारी सेवामा प्रवेश गरे, नापी विभागमा अधिकृत बने। जीवनमा खुसी थपियो। पहिलो सन्तानका रूपमा छोरी अनि केही समयपछि छोरा। परिवार पूर्ण लाग्थ्यो, जीवन सन्तुलित र रमाइलो लाग्थ्यो। तर जीवन एकैनास रहँदैन। छोरा जन्मिएको 3 महिनामै आशाको पेटमा गम्भीर समस्या देखियो। परीक्षणपछि पत्ता लाग्यो चौथो चरणको आमाशय क्यान्सर। एकैछिनमा भक्तबहादुरको संसार अन्धकारले ढाकियो। उनले आफ्नो सम्पूर्ण शक्ति श्रीमतीको उपचारमा लगाइदिए। अस्पताल, औषधि, सेवा सुसार, हेरचाह सबथोक। तर मृत्युको लेखान्त परिवर्तन गर्न कोसँग शक्ति हुन्छ र? सारा प्रयत्न व्यर्थ हुँदा आशा यो संसारबाट सधैँका लागि बिदा भइन्। श्रीमतीको मृत्युपछि भक्तबहादुरको जीवन भत्किएको घर झैँ भयो। दुई साना नानीहरूको पालन पोषण त उनी गरिरहे, तर आशा बिना त्यो घर रित्तो लाग्न थाल्यो। श्रीमतीको हाँसो, आवाज हरेक कुना काप्चामा बाँकी रहन्थ्यो। उनको सम्झनालाई अमर बनाउँदै भक्तबहादुरले आफ्नै घरमा आशाको सालिक निर्माण गरे। त्यो सालिक आज पनि साँझ बिहान उनले दियो बाल्ने, फुल चढाउने र माया पोख्ने ठाउँ बनेको छ। तर भक्तबहादुरको प्रेम यतिमा सीमित रहेन। उनले आफ्नो मनमा सालौँसम्म पोखिएको पीडा, सम्झना, प्रेम, बिछोड र निष्ठालाई शब्दमा उतारे। उनले आशा नामक पुस्तक लेखे, जुन पुस्तकमा आफ्नो र आशाको जीवनको सम्पूर्ण कथा समेटिएको छ। उक्त पुस्तकमा उनले प्रेमको पहिलो नजरदेखि हाँसो, रमाइला क्षणहरू, श्रीमतीले मलाई बचाउनु है राजा, जसरी पनि म बाँच्न चाहन्छु भनेका ती पलहरू अनि उनको प्रगतिमा आशाले दिएका साथ, पहिलो सन्तानको जन्मदेखि अन्तिम साससम्मको बिछोड सबै अभिव्यक्त गरेका छन्। यो पुस्तक मैले आशाको सम्झनामा लेखेको हुँ, तर केवल आशाको होइन, यो साँचो प्रेमको कसम हो जसले मरेर पनि बाँच्छ, छुटेर पनि सँगै रहन्छ भन्ने गर्छन् भक्तबहादुर। आशा केवल एउटा किताब होइन, त्यो एक जीवन्त स्मृति हो, एक श्रद्धाञ्जली हो र एक प्रेरणा हो सबैका लागि जसले प्रेमलाई केवल स्वार्थको नाम दिन्छन्। आजको समाजमा जहाँ श्रीमती बितेको केही हप्तामै दोस्रो विवाह गर्ने चलन सामान्य जस्तै देखिन्छ, त्यहाँ भक्तबहादुरले प्रेमको एउटा नयाँ परिभाषा दिएका छन्। उनी भन्छन्, सम्बन्धमा श्रीमती भनेको त्यस्तो एउटा मियो हो जुन मोतीको मालाको धागो जस्तै हो। जुन दिन धागो चुँडिन्छ त्यो दिन मोती छरपष्ट लथालिङ्ग हुन्छ। तसर्थ सबैले आफ्नो सम्बन्धमा श्रीमतीको सम्मान र माया गरौँ।
जुन दिन धागो चुडिन्छ मोतीहरू छरपष्ट अस्तव्यस्त। यसकारण सबैले श्रीमतीको सम्मान र माया गर्ने गरौँ है।
उनको अझ अर्को वाक्य अझै गहिरो छ, यो दुनियाँमा सम्बन्ध पनि अचम्म अचम्मको हुन्छ है। कसैको श्रीमती जीवित हुन्छन् तर प्रेमको मृत्यु हुन्छ, कसैको प्रेम जीवित हुन्छ तर श्रीमतीको मृत्यु भइसकेको हुन्छ।
यो दुनियाँमा सम्बन्ध पनि अचम्म अचम्मका हुन्छन् है। कसैको श्रीमती जीवित हुन्छन् तर प्रेमको मृत्यु भएको हुन्छ भने कसैको प्रेम जीवित हुन्छ तर श्रीमतीको मृत्यु भएको हुन्छ।
आज पनि उनी आशाको शालिगसँग बोल्छन्, मुस्कुराउँछन्, कहिलेकाहीँ आँसु झार्छन्, तर उनी डगमगाएका छैनन्। दुई सन्तानका लागि र यो अमर प्रेमका लागि उनको जीवन सन्देश हो, साँचो प्रेम मर्दैन। यति बेला उनका तस्बिरहरू, टिकटक भिडियोहरू सामाजिक सञ्जालमा भाइरल बनिरहेका छन्। दुनियाँले हेरिरहेको छ एक निस्वार्थ प्रेम गर्ने श्रीमानले मृत्युपछि पनि श्रीमतीलाई गरेका प्रेमका झलकहरू। दर्शकबिन, आजको भिडियो यहाँलाई कस्तो लाग्यो? कृपया आफ्नो धारणा कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। साथै यस्तै सन्देशमूलक जानकारी हेर्नको लागि हाम्रो च्यानलमा जोडिनुहोला भन्दै आजको भिडियोबाट पनि हामी बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।
सागर बरु सुकेर गइजाला, जान्न माया कहिल्यै नि सुकेर। जुन तारा झरेर गइजाला, जान्न माया कहिल्यै नि झरेर। सागर बरु